ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदो क्रमुपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनुषा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरसुरगणा देवाय तस्मै नमः। श्रीमचन्दनचर्चितु जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसनमुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसाद रक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण भगवान रूपी दर्शकवृन्दमा फेरि पनि नमस्कार। हामी स्वस्थानी व्रतकथाको 21औं भाग लिएर हजुरहरू समक्ष प्रस्तुत भएका छौँ। हिजो अस्तिको जस्तै लेख्ने साथ पाउने आशामा पनि छौँ र बीचमा कथम कदाचित गल्ती भएमा क्षमा दिनुहुन्छ भन्ने आशमा पनि छौँ। त लागौँ 21औं अध्यायतिर। जय श्री स्वस्थानी माता। हे अगस्त्य मुनि, त्यस्ता तरहले रहँदा बस्दा 10-8 वर्ष भयो र एक दिन शिव शर्मा ब्राह्मणले आफू हृष्टपुष्ट भएको देखि। हे अगस्त्य मुनि, त्यस्ता तरहले रहँदा बस्दा 10-8 वर्ष भयो र एक दिन शिव शर्मा ब्राह्मणले आफू हृष्टपुष्ट भएको देखि घर सम्झी अब यहाँ मात्र बसी के गरौँ, घर जाउँ भनी विचार गरी शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी छेउ गई भने, हे पिता माता, तपाईहरूले कृपा गर्नाले कन्यादान पाएँ। म यहाँ बसेको पनि धेरै दिन भयो, घरमा विचार गर्ने कोही छैनन्। आज्ञा दिए घर जाँदा हौँ, आज्ञा दिए घर जाँदा हुँ। यति शिवशर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मण भन्छन्, हे ज्वाइँ, यो पनि तपाईँकै घर हो, हाम्रो पो को छ र? हामी पनि तपाईँकै हौँ, हामी पनि तपाईँकै हौँ, सम्पत्ति पनि तपाईँकै हो, जान्छु भनी नभन्नुहोस् भने। शिवशर्मा फेरि भन्छन्, हे पिता, त्यसो आज्ञा नगर्नुहोस्, एकपल्ट जान दिनुहोस्, घरको विचार गरी बरु फेरि चाँडै आउला। मेरो पनि को छ र, बाबा पनि तपाईँ, महातारी पनि तपाईँ, इष्टमित्र पनि तपाईँ, हित पनि तपाईँ, गुरु पनि तपाईँ, देवता पनि तपाईँ, मन परेको खान दिई हित गरी पाल्ने यस्ता तपाईँलाई छाडी कता जाउँला। यति आफ्ना स्वामी शिव शर्माले आफ्ना पिता शिवभट्टसँग कुरा गरेको सुनि गोमा ब्राह्मणीले भन्छिन्, स्वामी, जानी मन नगर्नुहोस्, तपाईँ जानी भए मलाई पनि लैजानुहोस्, तपाईँ बिना म कसो गरिरहौँली। यति गोमाका वचन सुनि शिव शर्मा ब्राह्मण भन्छन्, हे स्त्री, तेरो बाल अवस्था छ, मसँग जान सक्दिनस्, किनभने हाम्रो घर अति टाढा छ, पर्वत चढ्नुपर्छ, अनेक दिन वनमा बास बस्नुपर्छ, वनमा नाना वस्तुको भय हुन्छ, वनमा नाना जन्तुको भय हुन्छ। त आफ्ना इच्छामा रहेकी, कहिले घरदेखि ननिस्केकी, शीतताप भोकदेखि दुःख पाउलिस, वहाँपछि मेरो वृद्ध अवस्था छ, कसैले बाटोमा दागा गरी तलाई हरी लैजालान्, यस अर्थले तह यहीँ बस, म घर गई खबर बुझी चाँडै आउँला, 2 महिनामा त आइपुगौँला, 2 महिना भनेको कति हो र? यति शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्छिन्, हे स्वामी, तपाईँ नभई 2 घडी पनि बस्न सक्दिन, शीत ताप भोकदेखि दुःख पाउली पर्वत चढ्नुपर्छ, वनमा बस्नुपर्छ, नाना जन्तुको भए पनि हुन्छ भन्नुभयो। तपाईले दुःख पाए म पनि दुःख पाउली, जो गत तपाईको उही गत मेरो। तपाईलाई छाडी म बस्दिन, मलाई छाडी जानुभयो भने म आत्महत्या गरी मरौली। यति गोमाले भनेको सुनि शिवशर्मा ब्राह्मणले भने, हे स्त्री, उसो भए तेरा बाबा महतारीसँग बिदा मागी आ भने। गोमा ब्राह्मणीले पिता शिवभट्ट छेउ गई भनिन्, हे पिता हे माता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस् भनी बिदा मागिन्। र शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले, हे पुत्री गोमा, जान्छु भनी नभन्, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरा भने पनि छोरी भने पनि तै छेस, छोरा भने पनि छोरी भने पनि तै एउटी छेस, तैँले त्यसो भन्न लागे हाम्रो सम्भार को गर्ला, हाम्रो सम्भार को गर्ला, पानी हामीलाई को पियाउला, त पनि नभए चन्द्रमा नभएको, त पनि नभए चन्द्रमा नभएको रात्रि झैँ हुनेछौँ। जस्तै रामचन्द्र सीता नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यही गति हाम्रो पनि हुनेछ। यस अर्थले हामी दुई स्त्री पुरुषको सेवा गरी सम्पत्तिको रक्षा गरी बस, तेरो पुरुषलाई जान दे, दुई महिनामा त आइजान्छन्। यति आफ्ना बाबा महातारीका वचन सुनि फेरि गोमा ब्राह्मणी भन्छिन्, हे पिता माता, स्त्री जातिको सम्पूर्ण तीर्थ व्रत दान धर्म आफ्ना पति हुन्। पति भएसम्म केही तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। सम्पूर्ण स्मृति पुराण तपाईहरूले हेर्नु भएकै छ, पढ्नु भएकै छ। स्त्री जाति भई आफ्ना पतिलाई रिस गरे हेरी, स्त्री जाति भई आफ्ना पतिलाई रिस गरी हेरे डेढी हुन्छे, पतिको वचन नमानी पापिनी हुन्छे, पतिसित मुख लागे लाटी हुन्छे, पुरुषलाई गाली गरे भगभगे हुन्छे, पुरुषदेखि लुकाई खाए कुकुर्नी हुन्छे, पुरुषसित द्रोह गरे गोही हुन्छे। यसै अर्थले मलाई नछेक्नुहोस्, जान दिनुहोस्। विशेष पुरुष वृद्ध भएका म नभए बाटामा को सम्भार गर्ला। फेरि संसारमा कसैका पनि बढेकी छोरीले माइत बस्नु हुँदैन, बरु फेरि चाँडो यता आउला। यति गोमाले भनेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले भने, हे पुत्री, उसो भए हामी के भनौँ जा भनी आँखादेखि आँसुका बलिन्द्र धारा खसाली नाना वस्त्र गहना पहिराई बहुत धन द्रव्य समेत दिई डोलीमा हाली सहर बाहिरसम्म पुर्याउन गए। बाटामा राम्रो गरी लगे भनी डोलेहरूलाई अहराई शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी छेउ हामीलाई नबिर्सी चाँडै आए भने। तब गोमा ब्राह्मणी डोलीदेखि ओर्ली बाबा महातारीलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना सङ्गी साथीहरूलाई पनि बस है भनी सबै छेउ बिदा भई फेरि डोली चढी ताँदेखि गइन्। सुन्यौ हे अगस्त्य मुनि, जसले यो अध्याय सुन्ला वा पाठ गर्ला त्यसलाई पतिव्रता धर्मको ज्ञान रहनेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे शिवशर्मा ब्राह्मण स्वगृह प्रस्थानं नाम एकविंशो अध्याय। उपनयतु मंगलम वस सकल जगन मंगलालय श्रीमन दिनकर किरण निबोधित नवनलिन्दल विवेक्षण कृष्ण। काले वर्षन्तु पर्जन्ये पृथिवी शशिशालिनी देशोयं क्षोभराहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदां शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन दुतुसार हार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशीथ जड्यपः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यदत् सकलं परस्मै नारायणाय इति समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यं नमः। भगवान रूपी दर्शकवृन्द, श्रोतागण, हामीले 21औं अध्याय पनि सक्यौँ। आशा छ हजुरहरूलाई रमाइलो रोचक लागिरहेको छ। हामीलाई पनि वाचन गर्न एकदमै रोचक लागिरहेको छ। हजुरहरूको उल्लेखनीय साथ पाइरहेका छौँ र कतै गल्ती भएमा हजुरहरूले अवश्य हामीलाई क्षमा दिनुहुनेछ। अब यसै गरी भोलि 22औं अध्याय लिएर हजुरहरू समक्ष प्रस्तुत हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई आज्ञा दिनुहोस्, बिदा दिनुहोस्। जय श्री स्वस्थानी माता।